Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा विघटन सम्बन्धी परेको रिटमाथि सर्वोच्च अदालतमा जारी बहस लगभग अन्तिमतिर पुगेको छ। अदालतमा रिटका पक्षधर र सरकारका पक्षधर वकिलहरूको बहस सकिएपछि अहिले एमिकस क्युरीका तर्फबाट बहस चलिरहेको छ। अदालतमा चलेको बहसको प्रकृति हेर्दा अबको केही दिनमा संसद विघटने पक्का पक्की जस्तै देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसला आउनु पूर्व नै देशमा सङ्कटकाल लगाउन सक्ने विश्लेषण गर्न थालिएको छ। एमिकस क्युरीको बहस सकिएपछि फैसला उतार्न एक हप्तादेखि 10 दिनसम्म लाग्ने र त्यसपछि फैसला सुनाइने बताइएको छ। तर ओली अदालतको फैसला पनि मान्ने मनस्थितिमा छैनन्। केही दिन अघि ओलीले आफूनिकट नेताहरूको ब्रिफिङमा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे आफूले त्यसलाई नमान्ने चेतावनी दिइसकेका छन्। त्यति मात्र होइन, उनले सङ्कटकालमा गएर भए पनि आफ्नो सरकार सुरक्षित राख्ने योजना आफूनिकट नेताहरूलाई सुनाइरहेका छन्। सर्वोच्च अदालतमा मुद्दाको पक्षमा बहस गर्ने अधिवक्ताहरूले 2072 को संविधान सुधारिएको संसदीय व्यवस्थाको ढाँचामा रहेको भन्दै प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नभएको बहस गरेका छन्। उनीहरूले राजनैतिक अस्थिरता अन्त्य गर्नकै लागि नयाँ सरकार बनेको 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने र संसदले सरकार दिन नसक्ने परिस्थितिमा बाहेक प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने व्यवस्था गरिएको भन्दै संविधानवत संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। सरकारी वकिलहरूले प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने बहस गरे पनि संविधानको कुन धारा अन्तर्गत संसद विघटन गर्न मिल्छ भन्ने कुरा चाहिँ प्रस्टाउन सकेका छैनन्। सर्वोच्च सरकारी वकिल र प्रधानमन्त्रीको पक्षबाट बहस गरेका निजी वकिलहरूको बहस एकदमै फितलो देखिएको छ। उनीहरूले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार हुने, विशेषाधिकार हुने संविधानमा नलेखिए पनि संसद विघटन गर्न सक्ने जस्ता संविधान विपरीतका बहस गरिरहेका छन्। प्रधानमन्त्रीका कानुनी सल्लाहकार समेत रहेका महान्यायाधिवक्ता अग्नि खरेलको बहसपछि चाहिँ प्रधानमन्त्री समेत संसद पुनर्स्थापना हुने भयो भन्ने विश्लेषणमा पुगेको बताइन्छ। बहसका क्रममा खरेललाई न्यायाधीशहरूले एक वर्ष अघि तपाईँले संसद विघटन गर्नै मिल्दैन भनेको भिडियो सार्वजनिक भएको छ, त्यो के हो भनेर प्रश्न गरेका थिए। जवाफ खरेलले आफूले त्यतिबेला संसद विघटन गर्न मिल्दैन भने पनि अहिले सरकारको कानुनी प्रतिरक्षा गर्ने जिम्मेवारी आफूले लिएको भन्दै त्यसबाट भाग्न नमिल्ने बताएका थिए। यति मात्र होइन, खरेलले न्यायाधीशका प्रश्नहरूको जवाफ नदिइकन इजलासबाट बाहिरिएका थिए। प्रधानमन्त्रीको कदम ठिक भन्न सक्ने कुनै संवैधानिक आधार नभएपछि सरकारको प्रतिरक्षा फितलो देखिएको थियो। अधिवक्ताकोले बहस त गरियो, तर संविधानको यो धाराले संसद विघटनको अधिकार दिन्छ भन्न सक्ने आधार नभएको भन्दै गुनासो गरेका थिए। 1.5 महिना लामो बहसका क्रममा अदालतको माहौल नै संसद विघटन असंवैधानिक हो भन्ने जस्तो देखिएपछि बालुवाटारमा पनि सन्नाटा छाएको बताइन्छ। अदालतको बहस संसद पुनर्स्थापनाको दिशातिर मोडिएका बेला ओली निकटका नेताहरूले भने प्रधानमन्त्रीसँग सङ्कटकाल लगाउने विकल्प सुरक्षित नै रहेको दावी गरेका छन्। वैशाख 17 र 27 का लागि तोकिएको निर्वाचन हुन सक्ने परिस्थितिमा ओलीका लागि सङ्कटकालको अस्त्र हुन सक्ने बताइए पनि ओली सर्वोच्चको फैसला अघि नै सङ्कटकाल लगाउने मनस्थितिमा पुगेको।